यो सत्सङ्ग जो आज हामीलाई प्राप्त भएको छ नि, यो जन्मा जन्मान्तरसम्म गरिएको हाम्रो पुण्यको प्रभावले सिञ्चित भएको कर्मद्वारा मिलेको फल हो। हामी धेरै ठाउँबाट जोडिएका छौँ। आज हामी कुनै समयमा कुनै न कुनै जन्ममा एउटै परिवार भएर बसेका थियौँ, परमात्माको छहारीभित्र रहेका जीवहरू थियौँ। आज कता कता लड्दै लड्दै घुम्दै घुम्दै एउटा यो मानव देहरूपी भुड्कामा हामीहरूले जीवलाई तत्त्वलाई प्राप्त गरेर मानव जीवन सहित यो धरातलमा हामी जन्म लिएका छौँ र पुनः उनै परब्रह्म परमात्माको सत्सङ्ग सुन्न लालायित भएका छौँ, जसबाट हामी छुट्टिएर आएका थियौँ। आमाको पेटभित्र बस्दा हामीहरूले के भनेका थियौँ थाहा छ? हे प्रभु, हे परमात्मन, मलाई साह्रै चिन्ता छ कि हजुरलाई छोडेर अब म बाहिर जाँदैछु, कतै मैले हजुरको स्वरूपलाई बिर्सने हो कि, मलाई यही चिन्ता छ। हामी आमाको गर्भभित्र 9 महिनासम्म बस्दाखेरिमा यही पुकार गरेका थियौँ। एकपटक सम्झ्यौँ त, स्मरण गर्न सकिन्छ हो। जब हामीहरूले यदि ध्यान निधिध्यासन गऱ्यौँ भने, यदि परब्रह्म परमात्माको कृपा भयो भने त्यो गर्भभित्र गरिएका अनेक प्रकारका स्तुतिहरूको याद आउँछ। जहिले हामीले त्यो स्मरण गर्न सक्छौँ तब मानव हामीले पूर्ण रूपमा ज्ञान प्राप्त गऱ्यौँ अथवा हामीले आफ्नो स्वरूपलाई जान्न सक्यौँ। त्यो जान्न सक्नुको निम्ति के गर्नुपर्छ भन्दा सत्सङ्ग गर्नुपर्दछ। अनेकौँ प्रकारका असह्य पीडाले हामी छटपटिएर त्यो आमाको पेटभित्र अनेक प्रकारका दुःखहरू सहेर त्यहीँ लडेका छौँ, त्यहीँ भड्केका छौँ। अनेकौँ पीडाहरूको कारणले गर्दा सयौँ जन्मसम्म गरिएका पाप र पुण्यको प्रभाव हामीले त्यहाँ भोगेर अनि परमात्मालाई भनेका थियौँ। के भनेका थियौँ एकपटक सम्झौँ त। सम्झाउनु भयो? यदि सम्झाउनु भएको छैन भने म सम्झाइदिन्छु। यो जीवहरूकै भई पेटभित्र गुहुर मुत कुपमा खसिरहेछ सत्य, पोल्दैछ देहभरि नै जठराग्निले यो, गनिरहेछु दिन निस्कन बाहिर त्यो। याद भयो के भनेका थियौँ? यो जीव अरूकै भई पेटभित्र गुहु र मुत कुपमा खसिरहेछ सत्य। जब आमाले पिरो अमिलो अनेक प्रकारका ती पदार्थहरू खानुहुन्छ, त्यसको झोल रस हामीहरूले पान गरेर जीवन धानेका हुन्छौँ। अनि त्यो असह्य पीडाले हाम्रो शरीरमा चराउँदाखेरिमा, छटपटिँदाखेरिमा भनेका थियौँ, यो जीव अरूकै भई पेटभित्र गुहु र मुत कुपमा खसिरहेछ सत्य, पोल्दैछ देहभरि नै जठराग्निले यो, हे प्रभु मलाई साह्रै पीडा भइरहेको छ, गनिरहेछु दिन निस्कन बाहिर त्यो। सबैले पुकार गरेका थियौँ। जो जो जुन जुन देशमा बसेका थियौँ ती देशमा जन्मिएका ती नागरिकहरूले सबैले आमाको पेटभित्र आफ्नो भाषामा यही पुकार गरेका थियौँ। कसैले नेपाली भाषामा पुकार गरेका थियौँ, कसैले हिन्दी भाषामा, कसैले उर्दू भाषामा, कसैले अङ्ग्रेजी भाषामा, कसैले चाइनिज भाषामा। भाषा अलग अलग होला तर भावना भने एउटै हो। फेरि हेर्नुहोस् है, त्यो सबैले प्रार्थना गरेकै थियौँ हामीहरूले। अनि जब परमात्माको यसरी पुकार गऱ्यौँ अनि भगवान्ले हामीलाई के भन्नुभयो भने, हे जीव, म तिमीलाई बाहिर निकाल्न त निकालिदिन्छु, तर मलाई एउटै कुराबाट डर छ पो भन्नुभयो भगवान्ले। हेर्नुहोस् त, भगवान् पनि डराउनु भयो अरे। किन होला त भन्दा, कतै तिमीले मलाई बिर्सने हो कि? अहिले त खुब याद गरेका छौ, 9 महिनासम्म आमाको पेटभित्र बसेर मेरो हरेक दिन हरेक क्षणमा मलाई याद गरेका छौ, कतै यो याद बाहिर गएर बिर्सने त होइन। हेर्नुहोस् है, ईश्वरले हामीलाई बारम्बार यही भन्नुहुन्थ्यो अरे। अनि हामीले के भन्यो भने, होइन प्रभु, कहाँ हजुरलाई बिर्सने र, म हजुरलाई कदापि पनि बिर्सन्न, हजुरको जो यो स्वरूप छ नि, यो स्वरूपलाई म कहिले पनि बिर्सन्न प्रभु, बाहिर गएर हजुरलाई सम्झनेछु र अन्तिम अवस्थामा मेरो देहान्तपछि हजुर भए ठाउँ आउनेछु। त्यसरी प्रतिज्ञा गरेपछि लौ त नि भनेर भगवान्ले प्रसव नाम गरेको वायु आमाको पेटभित्र प्रवेश गराइदिनु भयो र त्यसले प्रसुति वेदना आमालाई जागृत गराइकन उही वेदना हुँदै हुँदै हामी आमाको कोखबाट बाहिर जन्म्यौँ। त्यस पछाडि जन्मने बित्तिकै अघि कहाँ अहिले यहाँ भन्दै च्या च्या गरेर रुन्छौँ।
अघिसम्म त परमात्मासँग थिएँ, अहिले कहाँ आएँ भनेर त्यति बेलासम्म मात्र त्यो ईश्वरलाई उसले सम्झन्छ, त्यसपछि अर्को रुवाएपछि बिर्सियो। अब उसको भवसागरका दिनहरू सुरु भए। त्यही भएर त्यही बताइएको छ, यो जिउहरूकै भई पेटभित्र गुहुर मुत कूपमा खसिरहेछ सत्य, पोल्दैछ देहभरि नै जठराग्निले हो, गनिरहेछु दिन निस्कन बाहिर त्यो। यही कुराको निधिध्यासन गर्न सिकाउँछ सत्सङ्गले। म को हुँ, मेरो स्वरूप के हो, कहाँबाट आएको, म कहाँ जाने हो, यही विषयको तत्त्व बोध गराउँछ सत्सङ्गले। त्यही भएर सत्सङ्ग गर्नुपर्दछ। सत्सङ्गले के गर्छ त भन्दा जीवनलाई बदलिदिने काम गर्दछ। सन्तको सङ्गत नै सत्सङ्ग हो। यहाँ त्यही कुरा बताइएको छ, जो मणिग्रीव नाम गरिएका जो शूद्र हुन्, यिनले शिकार खेलेर वनका जन्तुहरूलाई मारेर आफ्नो पालन पोषण गरेका थिए। पत्नीलाई पनि त्यसै गरी पालेका थिए। उग्रदेव नाम गरेका ऋषि आउनुभयो। त्यसपछि ती ऋषि भोकाएर लड्नुभयो र उनलाई घरमा ल्याएर सेवा गरे। ऋषि एकछिनपछि जागेर बडा खुसी हुँदै, आज म तिमीहरूको सेवाबाट प्रसन्न भएको छु, तिमीहरूको चाहना के छ वरदान माग भनेर भन्दा त्यसै गरी ती मणिग्रीवले के भने भने, हे प्रभु, हे सन्त महात्मन, मलाई राजाले धन हरण गरे, मेरा बन्धु बान्धवले सबै सम्पत्ति लुटे, म चोरी गर्ने भएको हुनाले, म कुकर्म गर्ने भएको हुनाले मलाई सबैले तिरस्कार गरेर निकालिदिए। अब यो वन मात्र मेरो एक सहारा हो। हजुरले मलाई कृपा गरेर यो दुःखबाट कसरी जीवन मुक्त हुन सक्छ, हजुरले यसको बारेमा मलाई कृपा गरिदिनुहोस् भनेर उनले बारम्बार याचना गरेका थिए। तब ती ऋषिले, जो उग्रदेव हुन्, उग्रदेव ऋषिले बताउनुहुन्छ, बिना व्रतै बिना तीर्थै बिना दानै रयत्नतः दारिद्र्यं ते लयं याति तथा निर्धारितं मया। उनले के भनेका थिए भने, हे ऋषि महात्मन, मैले व्रत गर्न सक्दिनँ, तीर्थ गर्न सकेको छैन, पुण्य कर्म गर्न सकेको छैन, तर पनि मेरो उद्धार कसरी हुन्छ, उपाय बताइदिनुहोस् न। तब ऋषिले त्यही भन्नुहुन्छ उग्रदेवले, बिना व्रतै बिना तीर्थै बिना दानै रयत्नतः। हे राजन सुन, म भन्छु, दान बिना, व्रतै बिना, तीर्थ बिना पनि तिम्रा सारा दरिद्रहरू नष्ट हुन्छन्। लयम, ती सबै कुरा नष्ट हुन्छ। निर्धारित मया, मैले ती निर्धारित कुराहरू तिमीलाई बताउँछु, ध्यान दिएर सुन। अब आउने 3 महिना पछाडि पुरुषोत्तम मास पर्दछन्। जब त्यो पुरुषोत्तम मास महिनामा तिमीले दीपदान गर्नुपर्दछ। दीपदानको महत्त्व बताउँछु। कर्तव्यं दीपदानं च पुरुषोत्तम तुष्टये। भगवान पुरुषोत्तमको नाममा यदि तिमीले दीपदान गर्यौ भने तिम्रा सारा दरिद्रीहरू नष्ट भएर जान्छन्। तर यति बेला तिमी वनमा छौ, दीप बाल्नु पर्दछ कि गाईको घिउद्वारा कि तिलको तेलद्वारा। तर त्यो दुवै कुरा यहाँ त सुलभ छैन, तिमी त वनवासी छौ बिचरा। सुन, अब यसको उपाय पनि म बताउँछु कि इङ्गिदिजेन तैलेन दीपम कार्यस्त्वया नग। इङ्गिदिजेन भनेको वनमा पाइने जो चिउरी हुन्छ नि, त्यो चिउरीबाट निस्किएको जो तेल छ, त्यही तेलद्वारा तिमीले बत्ती बाल। यदि बत्ती बाल्यौ भने 1 महिनासम्म पुरुषोत्तमको व्रत गरेर बत्ती बाल्यौ, भक्ति भयो, परमात्माप्रति समर्पित रहेर यदि यो कार्य तिमीले यही वनमा पनि गर्यौ भने तिम्रा सारा दरिद्रहरू नष्ट भएर जानेछन्, सारा दुःखहरू नष्ट भएर जानेछन्। जसले घरमा लक्ष्मीको बास होस् भन्ने चाहन्छ, मेरो घरमा कहिले पनि लक्ष्मीले नछोडुन् भन्ने जसले चाहनुहुन्छ, उहाँहरूको लागि पनि एउटा विकल्प छ। गरेर हेर्नुहोस् है, सबैले गर्नु, चाहे गरिब होस् धनी होस्, जोसुकैले, रोगी निरोगी सबैले गर्ने। अन्यथा दीपदानं हि रमा विधिकरम निर्णाम। रमा भनेको लक्ष्मीको नाम हो।
रमा वृद्धिकरम निर्णम, जसले घरमा लक्ष्मीको वृद्धि होस् भन्ने चाहन्छ भने अन्यथा दीपदानम, सबै कुरा छोडेर भए पनि दीपदान गर्नु, बत्ती बाल्नु गरे। तिलको तेलमा अथवा गाईको घिउको उसमा जेले सकिन्छ। त्यही पनि भएन भने चिउरीको तेलमा बनाए पनि भयो घरे। हेर्नुहोस्, केही उपाय लागेन, म गरिब छु, मसँग धन छैन, मैले त्यो सामग्रीहरू जोड्न सक्दिनँ भने त्यसमा पनि बाल्दा हुन्छ घरे। हेर्नुहोस्, यति चिजद्वारा जसले घरमा दीप बाल्दछ भने त्यो घरमा कहिले पनि लक्ष्मीले छोड्नुहुन्न, यस्तो महत्त्व बताएको छ। त्यो दीप सँगसँगै सोही अनुसारका कर्म पनि हुनुपर्छ, शास्त्रीय कर्म पनि हुनुपर्छ। फेरि जसरी हामीहरूलाई बिरामी भइयो भने त्यो बिरामी हुँदाखेरिमा डाक्टरले 3-4 थरी औषधि दिनुहुन्छ, एक थरी मात्र औषधि खायो भने काम गर्दैन। त्यस कारणले गर्दा दीपदान भनेको पनि एउटा औषधि हो, तर त्यसलाई सपोर्टिङ गर्ने अरू कर्महरू पनि छन् जसलाई शास्त्रीय कर्म भनिन्छ। अब ती शास्त्रीय कर्महरू के के हुन् त्यो त भेटमै बताउनु पर्छ, प्रत्यक्ष रूपमा यहाँहरूले सोधेको खण्डमा मैले बताउनेछु। तर यहाँबाट धेरै त्यसका विधि विधानहरू छन्, कुन रूपमा गर्ने, कसरी गर्ने, त्यो अरू सत्सङ्गहरूमा म बताउँदै जानेछु यहाँहरूलाई। अब यहाँ फेरि अर्को कुरा के बताइयो भने दीपदान कसले गर्ने त, अथवा बत्ती बाल्ने कसले, कसले बाल्न हुन्छ, कसले बाल्नु हुँदैन दीपदान। अब यहाँ त्यो कुरा पनि बताइएको छ। सबैभन्दा पहिला त अब म कामनातर्फ यहाँलाई लिएर जान्छु कि जो विद्यार्थीहरू छन्, जसलाई विद्या छैन, अथवा जो कन्या छिन्, अथवा जो कुमार छ भने त्यस्ताको लागि पनि महत्त्वपूर्ण कुरा छ यो सुन्नको निम्ति। म बताउँछु है कसले दीपदान बाल्दा कुन फल मिल्छ भन्ने कुरा। कन्या बिन्दित भतारम गुडिनं चिरजीविनं कान्तार्थी लभते कान्तां सुशीलां सपतिव्रतां। जो कन्या कुमारी छिन् अथवा जो अविवाहित कुमारी छिन् भने कन्या बिन्दते भतारम गुणिनम चिरजीविनम, यदि कुमारीले बत्ती बालिन् भने पुरुषोत्तम महिनामा अथवा बिहान बिहानको समयमा पनि दीप प्रज्वलन गरिन् भने तिनले भतारम गुणिनम चिरजीविनम, सम्पूर्ण गुणले युक्त भएको, दीर्घायु भएको सुन्दर पति पाउँछिन् घरे, अथवा यस्तो पति पाउँछिन् भगवानको कृपाबाट जसलाई विधवा बन्न पर्दैन, जो पतिविहीन जीवन व्यतीत गर्न पर्दैन, यस्तो कृपा हुन्छ घरे कुमारीले बत्ती बाल्नाले, दीप प्रज्वलन गर्नाले। अब यो कुमारीको त सुन्यो, कुमारको पनि सुनौ न फेरि है। कुमार भनेको जो अविवाहित पुरुष छ, ती अविवाहित पुरुषले बिहान बिहान दीप प्रज्वलन गर्दा के पुण्य मिल्छ त भन्दा कान्तार्थी लभते कान्ता सुशीलां च चिरजीवनम। कान्ता गरेर हेर्नुहोस् त, कान्तार्थीम लभते सुशीलाम च पतिव्रतम, पतिव्रतमा युक्त भएकी, त्यसै गरी सम्पूर्ण सुन्दरताले युक्त भएकी सुशील कान्तार्थी अत्यन्तै तेजस्वी भाग्यमानी भाग्यको वृद्धि गराउने पत्नी प्राप्त गर्दछन् गरे यदि कुमार अवस्थामा दीप प्रज्वलन गरियो भने। भगवानले चाह्यो संसारमा के हुँदैन र। त्यस्ता सुदामा जसँग बिहान खायो बेलुका के खाउँ, बेलुका खायो रातभरि चिन्ता भोलि बिहान के पकाउने भन्ने त्यस्तो अवस्थाका सुदामालाई एक सेकेन्डमा ऐश्वर्य प्रदान गरिदिनु भएको थियो। उहाँले चाहे के हुँदैन, वासुदेवले चाहेर उहाँको इच्छा हुनु पर्यो बस। सारा ऐश्वर्यले युक्त बनाइदिनु भयो सुदामाजीलाई। मेरो प्रभु मेरो प्यारो गोविन्द कन्हैयाले उहाँको इच्छा भयो भने आज रोडमा छ भोलि करोडमा बनिदिन्छ। त्यस कारणले गर्दा उहाँ खुस हुनुभयो सारा जगत खुसी भयो, उहाँ दुखी हुनुभयो सारा जगत दुखी हुन्छ। यति बेला यो कोभिडको कारण के हो त भन्दा उहाँ दुखी भएर हो नि। उनी जगदीश्वर दुखी हुनुभएको छ कसको कारणले गर्दा? हजुर हाम्रै कारणले गर्दा। किन त भन्दा आमाको गर्भभित्र रहँदाखेरिमा जुन किसिमको वचन दिएका थियौँ नि त्यो वचन पुरा नगरेको हुनाले। यदि त्यो वचन पुरा गरेको भए, जीवनलाई शास्त्रार्थ बनाइदिएको भए, शास्त्रीय पदमा यदि हामी लागेको भए, कि वास्तवमा सत्य कर्ममा सदा प्राणीहरू उद्धृत भइदिएको भए यस्ता आपत र विपद यो जगतले भोग्न पर्दैन। यति बेला उहाँ चिन्तित हुनुहुन्छ त जगत चिन्तित छ, उहाँ खुसी हुनुहुन्छ जहिले तब यो जगत सारा खुसी हुन्छ, सारा प्राणीहरू खुसी हुन्छन्। अब त बुझ्नुभयो नि हैन?
दीप दानको महत्व अझै पनि म बताउँछु यहाँहरूलाई। अब विद्यार्थीहरूलाई के फल मिल्दछ भन्दा, विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुकः कोशकामो लभेत् कोशं मोक्षार्थीमाप्नुयात्। विद्यार्थी लभते विद्यां, जो विद्यार्थी छ, जसलाई पढ्न आउँदैन, जसलाई विद्या छैन भने त्यस्ता व्यक्तिले बिहान उठेर स्नान आदि कर्महरू गरेर यदि पवित्र रहेर दीप प्रज्वलन गर्दछ भने विद्याम लभते विद्यार्थी गरे विद्यार्थीलाई विद्या प्राप्त हुन्छ अरे। सुसिद्धिम सिद्धि कामकः, जसले सिद्धि चाहन्छ त्यो व्यक्तिलाई सिद्धि प्राप्त हुन्छ। कोश कामो लभेत कोशम, जसले ढुकुटी चाहन्छ, जसले धन चाहन्छ त्यसलाई ढुकुटी प्राप्त हुन्छ। मोक्ष जसले चाहन्छ त्यसलाई मोक्ष पनि प्राप्ति हुन्छ। सबै यी चार प्रकारका धर्म, अर्थ, काम, मोक्ष यी पुरुषार्थ हुन् मानव जीवनका। यदि दीप प्रज्वलन गरियो, यस्ता खालका सदाचार कर्म गरियो भने चारै प्रकारका पुरुषार्थी प्राप्त हुन्छ, जीवन धन्य हुन्छ। यसरी अगस्त्य ऋषिले चित्रबाहुलाई पूर्वजन्मको कथा बताउनुभयो र हे चित्रबाहु, तिमी पूर्वजन्ममा यस्तो किसिमको गति प्राप्त गरेका थियौ, शूद्र थियौ। ऋषि उग्रदेवले तिमीलाई दीप प्रज्वलन गर्ने विद्या बताए पछाडि, उपदेश दिएपछि ऋषि आफ्नो आश्रमतिर जानुभयो। त्यस पछाडि तिमी 3 महिना पछाडि पुरुषोत्तम महिनामा बुढाबुढी नै अथवा दम्पति नै पवित्र रहेर दीप प्रज्वलन गर्यौ। दीप प्रज्वलन गरे पछाडि केही समय तिमी त्यही वनमा रह्यौ र तिमी दुवैजनाको देहान्त भयो। अर्को जन्ममा दिव्य स्वरूप धारण गरेर इन्द्रको अमरावतीमा तिमीले राज गर्यौ अथवा अमरावतीमा सुखशैल भोग गर्यौ। त्यहाँको भोग पनि पुरा गरे पछाडि यति बेला पृथ्वीमा राजा भएर जन्मेका छौ, राज्यको प्रमुख भएका छौ, तिमी सबैका प्रिय छौ, प्रजा प्रेमी छौ र तिमीलाई यो अथाह धन मिलेको छ। यो अथाह धन मिल्नुको कारण के हो त भन्दा पुरुषोत्तम महिनामा चिउरीको तेलबाट तिमीले बत्ती बालेको हुनाले तिमीलाई यस्तो सौभाग्य प्राप्त भयो भने जसले श्रद्धा भक्ति र प्रेम साथ पुरुषोत्तमको कथा श्रवण गर्दछ, व्रत अनुष्ठान गर्दछ, सदाचार कर्महरू गर्दछ भने त्यसको गति के होला? हेर्नुहोस् है। त्यस कारणले गर्दा हे राजन, मैले पनि हजुरलाई पूर्वजन्मको चरित्र बताएँ, म पनि अब आफ्नो तीर्थयात्रामा जान्छु भनेर ती ऋषि तीर्थयात्रा जानुभयो, अगस्त्य पनि जानुभयो। अनि वाल्मीकिले भन्नुहुन्छ, हे दृढधन्वा, लौ त नि मैले पनि हजुरलाई धेरै चरित्रहरू बताएँ, धर्म, अर्थ, काम, मोक्ष, अध्यात्म, विज्ञान, ज्ञान, यी सबै कुराहरू मैले बताएँ, अब म पनि तीर्थयात्रा जान्छु। हामी साधु सन्त महात्मा जो आध्यात्मिक व्यक्तिहरूको काम के हो त भन्दा अरू बेला यदि कुनै उपदेश दिनु छ भने दिने, त्यसपछि तीर्थयात्रा गर्ने, हाम्रो जीवन नै यसरी गरेर बित्ने हो भनेर उहाँ तीर्थयात्रा लाग्नुभयो। तीर्थयात्राको ठुलो महत्त्व छ। तीर्थयात्रा किन गर्नुपर्छ? तीर्थयात्राको विज्ञान पनि छ। हेर्नुहोस्, तीर्थयात्रा यस कारण गर्नुपर्दछ, जसरी एउटा मोबाइल महँगो छ, त्यो मोबाइल हामीले चलाएको चलाइ गऱ्यो भने ब्याट्री कम हुँदै जान्छ। त्यो मोबाइललाई फेरि सुचारू गर्नको लागि चार्ज गर्नुपर्छ। जब त्यो मोबाइलमा चार्ज गरिन्छ अनि ब्याट्री फुल भएपछि फेरि मोबाइल चल्दछ। त्यस्तै प्रकारले हाम्रो यो बाहिरको शरीर के हो त भन्दा त्यही मोबाइलको खोस्टो हो अरे कि। त्यसपछि भित्रको जो जीवात्मा छ नि, त्यो जीव भनेको ब्याट्री हो अनि आत्मा भनेको सिम कार्ड हो मोबाइलको। मोबाइल महँगो त छ, तर त्यसमा सिम कार्ड भएन भने आफन्तलाई फोन लाग्दैन। त्यस्तै प्रकारले गएर अब यो मोबाइल रूपी शरीर, ब्याट्री रूपी जीव, सिम रूपी आत्मालाई चार्ज गर्नको लागि के चाहिन्छ त भन्दा तीर्थ गर्नुपर्दछ। तीर्थ गरे पछाडि मुड फ्रेस हुन्छ अनि एनर्जी प्राप्त हुन्छ। त्यस पछाडि के हुन्छ त भन्दा आत्मबल वृद्धि भएर जान्छ अनि हामी पुनः पुरुषार्थतिर उन्मुख हुन सक्दछौँ। तीर्थको अर्थ यो हो। त्यसरी ऋषि तीर्थ गर्दै गर्दै हिँड्नुभयो। अब तीर्थमा अनेक प्रकारका गएर दुःख कष्टहरू भोग्नु पर्दछ। तीर्थको अर्थ भनेकै दुःख, दुःख नसहिकन तीर्थ पुरा हुँदैन। मनोवाक्याय सुदानं राजं तीर्थं पदे पदे तथा मलिनं चित्तानं गंगापि किकटाधिक। देवी भागवतमा बताउनु भएको छ व्यासजीले जन्मेजयलाई, हे राजन, मनोवाक् काय शुद्धानम, मनो भनेको मन, वाक भनेको वचन, काय भनेको शरीर, मन वचन र शरीर जसको शुद्ध छ त्यसको लागि कुवा पनि तीर्थ हो गरे, त्यसको लागि घरको इनार पनि तीर्थ समान हुन्छ। तर जसको यदि चित्त शुद्ध छैन, जसको अन्तःकरण पवित्र छैन भने मलिन चित्तानाम गङ्गापि किकटाधिक, गङ्गा पनि किकट भन्दा अधिक हुन्छ गरे। त्यही भएर अन्तःकरण सदा शुद्ध हुनुपर्दछ। चित्त शुद्ध हुन्छ भने कुवा पनि तीर्थ हो, जसको मनमा मैलो छ त्यो तीर्थ जानु व्यर्थ हो। ओ जसको मनमा मैलो छ त्यो तीर्थ जानु व्यर्थ हो। त्यही भएर तीर्थ सँगसँगै अन्तःकरण पनि शुद्ध हुन पर्दछ। ती ऋषि घुम्दै घुम्दै कहाँ आउनुभयो त भन्दा हाम्रै नेपालमा पनि आउनुभयो, गण्डकी क्षेत्रमा पनि उहाँले स्नान गर्नुभयो, सारा सारा पाशुपत क्षेत्रहरूको पनि दर्शन गर्नुभयो। हाम्रा जति पनि ऋषिहरू हुनुहुन्छ, महर्षि हुनुहुन्छ, देवर्षिहरू हुनुहुन्छ, उहाँहरू नेपालका तीर्थाटन नगरेको कुनै पनि खाली छैन। यो मानव देह के को लागि हो त भन्दा सदाचार कर्मको लागि। अब हाम्रो यो शरीर कस्तो छ त भन्दा भएका हाडका खाँबा नसा स्वरूप डोरीले बाँधेर मासु थुपारी लिपेका रक्त फोरीले ढाकेका छालाले मल मूत्र दुर्गन्ध फोरीले बुढाई शोकले पूर्ण शरीर रोगको घर अपूर्ण धरतीको भार दोषी र छेड भङ्गुर किरा पर्ने भस्म हुने देह सबका बन्दछन् अस्थिर शरीर मान्छेको बेकामै पनि भन्दछन्। अन्न बिहान खाएको साँझमा सड्छ बेसरी त्यसैको रसले पुष्ट देह नित्य कसो गरी हो त्यसैको रसले पुष्ट देह नित्य कसो गरी। यस्तो नश्वर शरीर देह छ हाम्रो, यो अनित्य छ, नित्य छैन। नित्य भनेको सदा रहिरहनु, अनित्य भनेको नाश हुनु। परमात्मा नित्य हुनुहुन्छ, तर यो जगत र जगतभित्र रहेका प्राणीहरू अनित्य छन्, जो नाशवान छन्, अविनाशी कोही पनि छैन। यही कुरा बताएको छ। अब यहाँ मैले अघि पनि हजुरलाई स्ट्याटसमा लेखिसकेको छु, भारतको काशी र नेपालको गण्डकी क्षेत्रको जो सम्बन्ध छ नि, यो सम्बन्ध कस्तो छ त त्यो पनि सुन्नुहोस् है। आजको विशेष सार भनेको यही हो, यो बुझ्न आवश्यकता छ। जब तारकासुर नाम गरेको दानवले जगतमा भयभीत बनायो, देवताहरूलाई त्राही माम त्राही माम बनायो नि, महादेवजी जानुभयो गरे तपस्या गर्न। कहाँ त भन्दा हिमालमा। जब हिमालमा तपस्या गर्न जानुभयो, भगवान श्री गणेशको आराधना गर्नुभयो। 1000 वर्ष व्यतीत भए पछाडि भगवान देदीप्यमान स्वरूपमा गणेशले दर्शन दिनुभयो। महादेवजीले भन्नुहुन्छ, हे गजानन, हे प्रभु, अब हजुरले तारकासुर नाम गरेको दानवको वध गरिदिनु पर्छ प्रभु भन्दा, अनि भगवानले वरदान दिनुहुन्छ, हे प्रभु म हजुरको पुत्र बनेर अवश्य आउनेछु अनि त्यो तारकासुरको वध गर्नेछु भनेर भगवानले वरदान दिनुभयो। महादेवजी निकै खुसी हुनुभयो र त्यस पछाडि पाशुपत क्षेत्र आउनुभयो। पाशुपत क्षेत्रको सान्निध्यमा जो गण्डकी छ, गण्डकी भनेको अहिलेको नारायणगढमा आउँछ नि ती गङ्गा बग्दै बग्दै उता मुक्तिनाथबाट बागलुङतिरबाट काली गण्डकी भन्छौँ नि हामीहरूले, हो त्यो काली गण्डकीमा महादेवजी जानुभएछ गरे। अनि उहाँले के गर्नुभयो भने, एव मुक्त्वा स्थापयेत स गण्डकी योपलै कृतम, गण्डकी योपलहि कृतम मूर्तिम ढुण्डेर महादेव प्रासादे चारु निर्मिते। के गर्नुभएछ भने त्यो गण्डकीको नजिकै गइकन गण्डकीमा रहेका शालिग्राम छन् नि, शालिग्राम एवं मुक्त स्थापयत स गण्डकी योपलै कृतम मूर्तिम ढुण्डेर महादेव, महादेवजीले तिनै गण्डकीका शालिग्रामहरूद्वारा ढुण्डीराज अथवा गणेशजीको मूर्ति बनाउनु भएछ गरे। तिनै शालिग्रामद्वारा, जो हाम्रो नेपालमा बग्ने गण्डकीमा पाइने शालिग्राम, ती शालिग्रामको मूर्ति बनाएर प्रासादे चारो निर्मिते कहाँ गएर स्थापना गर्नुभएछ भने काशीमा गएर स्थापना गर्नुभएछ। अहिलेको काशी, भारतको काशीमा गएर उहाँले स्थापना गरिदिनु भएछ। त्यस पछाडि ती गणेशको नाम सिद्धि ढुन्डी राज नाम रह्यो। जसले ती ढुन्डी राजको स्तुति गर्छ, दर्शन गर्दछ, त्यसका सारा कार्यहरू सिद्ध भएर जानेछन् भनेर शास्त्रमा बताइएको छ। भनेपछि आज विश्वभरिका जो गणेशका भक्तहरू छन्, ती गणेशका भक्तहरू जो भारतबाट विदेशमा गएर बसेका छन्, अमेरिका लगायतका विकसित राष्ट्रहरूमा बसेका छन्, उनीहरू वर्षमा लाखौँ लाख ती भक्तहरू त्यहाँ ढुन्डीराज भगवान गणेशको दर्शन गर्न आउँछन् गरे। त्यहाँ लाखौँ लाख भक्तहरू दर्शन गर्न आउनुहुन्छ गरे। तर कसैलाई पनि यो महत्त्व थाहा छैन कि ती ढुन्डीराजको मूर्ति कहाँबाट कसले कसरी बनायो भन्ने कुरा। सबै आएर दर्शन त गर्नुहुन्छ, तर त्यसको पौराणिक महत्त्व कसैलाई पनि थाहा छैन, जो मैले आज हजुरलाई यहाँ व्यक्त गरेको छु। त्यो काशीमा रहेको, भारतमा रहेको जो ढुन्डीराज भगवानको मूर्ति छ, त्यो मूर्ति हाम्रै नेपालमा बग्ने काली गण्डकीबाट निकालिएको भगवान महादेवजीले शिलाद्वारा निर्मित गरेको मूर्ति हो। यो कुरा भारतका धर्मावलम्बीहरूलाई पनि, भारतका आध्यात्मिक समुदायलाई पनि थाहा छैन। नेपालकालाई त थाहा हुने कुरै भएन, धेरै यसमा अनभिज्ञ हुनुहुन्छ। तर आज मैले यो यहाँहरूलाई प्रमाणित गरिदिएको छु। गणेश पुराणको दोस्रो खण्डको 48 अध्यायको 20 र 21औं श्लोकमा बताइएको प्रमाण हो यो। त्यहाँ बताइएको छ यो प्रमाण। भने पछाडि यदि यो कुरालाई हामीले विश्वभरि प्रचार गर्न सकियो भने, अथवा त्यही भारतको काशीमा गएर तपाईहरूले दर्शन गर्ने भगवान गणेशको मूर्ति काली गण्डकी नेपालबाट ल्याएर महादेवजीले स्थापना गर्नुभएको थियो भनेर यो कुरा व्यक्त गर्ने हो भने उनीहरू कति लालायित हुन्छन् नेपालमा आउन, कति श्रद्धा बन्छन्, वान बन्छन् नेपालप्रति, नेपालको भूमिप्रति गर्व गर्छन् भने पछाडि भारत र नेपालको सांस्कृतिक सम्बन्ध यस्तो रहेको छ। सज्जनवृन्द, नेपाल सरकारलाई पनि म यही फेसबुक सञ्जालबाट निवेदन गर्न चाहन्छु, नेपालमा हामीले पर्यटन भित्राउने जति पनि योजना बनाएका हुन्छौँ, अहिले यो क्यान्सल भएर मात्रै हो। भ्रमण वर्षमा विश्वभरिबाट 20 लाख पर्यटन भित्राउने हाम्रो लक्ष्य थियो, तर 20 लाख होइन, यदि यसलाई सही सच्चा तरिकाले हामीले विश्वभरि विकास यसको प्रचार गर्न सक्यो भने 20 लाख होइन, यहाँ 20 करोड धर्मावलम्बीहरू नेपालमा आउँछन्। 20 लाख केही पनि होइन त्यो सङ्ख्या। 20 लाख त अहिले भर्खरै गएर उत्तर प्रदेशमा गएर एकपटक यो कुरा व्यक्त गरिदिने बित्तिकै एकै महिनामा 20 लाख आइदिन्छन् त्यहाँका भक्तहरू। यसमा चिन्ताको विषय होइन। त्यस कारणले गर्दा यस्ता महत्त्व जो मैले यहाँ बताएँ नि, यस्ता त हजारौँ हजार प्रमाणहरू छन् हामीसँग। राज्यले यसलाई खोज्ने, यसको अनुसन्धान गर्ने किसिमको योजना बनाउनु पर्दछ। हामी जस्तो अभियन्ताहरूको सल्लाह सुझाव पनि लिन सक्नु पर्दछ। राज्यमा त्यो खालको एउटा क्षमता पनि बन्नु पर्दछ। यदि यो बन्यो भने के हुन्छ भने राज्यको श्री वृद्धि भएर जान्छ, पर्यटनको वृद्धि भएर जान्छ, नेपालको स्वाभिमान र नेपालको स्व अस्तित्वलाई विश्वभरिका नागरिकहरूले, विश्वभरिका आध्यात्मिकहरूले स्वीकार गर्दछन् र यसप्रति नतमस्तक हुन्छन्। आजभन्दा 20-30 वर्ष अगाडि भारतका गल्ली गल्लीमा नेपालीहरू कोही हिँड्थ्यो, कहाँबाट आएको भन्दा पशुपतिनाथको देशबाट आएको, नेपालबाट आएको भनेपछि त्यहाँका इन्डियनहरूले लम्पसार परेर ढोकिदिन्थ्यो, अहिले पो छोडिदिएर। किनभने त्यो स्वाभिमान छ हामीमा। त्यस कारणले गर्दा यो स्वाभिमानलाई सदा बचाएर राख्नुपर्दछ। यो राज्यको दायित्व पनि हो, नागरिकको दायित्व पनि हो र विश्वभरि छरिएर रहनुभएका आध्यात्मिक नेपाली समुदायहरूको दायित्व पनि हो कि यहाँ वेदभित्रको नेपाललाई आज विश्वभरि उजागर गर्न आवश्यकता छ। र यस्तो सम्बन्ध छ, हेर्नुहोस् त, काशी र नेपालको कालीगण्डकीको सम्बन्ध मैले आज हजुरलाई यो बताएँ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँको अमूल्य सल्लाह सुझावको म अपेक्षा राख्दै अब आउनुहोस्, यहाँहरूलाई भजन सुनाउँछु, बडा सुमधुर भजनहरू। त्यस पछाडि अनि अन्य चरित्रहरू, कथाहरू भोलिका दिनहरूमा बताउनेछु। अब एकछिन हामीले भजन श्रवण गरौँ, आनन्द लिगौँ।